हरेक वर्ष विश्वभरबाट लगभग 800 मानिसहरू सगरमाथाको आरोहण गर्ने प्रयास गर्छन्, तर तीमध्ये केही मानिसहरू मात्र सफल हुन्छन्। माउन्ट एभरेस्ट अर्थात् सगरमाथा दुनियाँकै सबैभन्दा ठुलो पर्वत भएकै कारण यसमा चढ्न यति गाह्रो भएको हो त? र यसमा चढ्दा कति खर्च हुन्छ? केही रहस्य छ त यसपछि? यदि मेरो जस्तै तपाईहरूको दिमागमा पनि यी प्रश्नहरू खेलिरहन्छन् भने आजको यो भिडियोमा यी सबै प्रश्नहरूको उत्तरसहित सगरमाथाको बारेमा केही रहस्यमय तथ्यहरू पनि जान्नेछौँ। हिमालय भारत, पाकिस्तान, नेपाल, भुटान, चीन, बङ्गलादेश र म्यानमार गरी कुल 7वटा देशहरूमा फैलिएको प्राचीन हिम श्रृङ्खला हो। लगभग 2400 किलोमिटरको लम्बाइमा फैलिएको यो विशाल पर्वत श्रृङ्खलाको सबैभन्दा अग्लो शिखर माउन्ट एभरेस्ट अर्थात् सगरमाथा हो, जो हाम्रै देश नेपालको सोलुखुम्बु जिल्लामा अवस्थित छ। वैज्ञानिक अनुसन्धानको अनुसार हिमालयको इतिहास 500 करोड वर्ष पुरानो रहेको छ। पृथ्वीको लिथोस्फियर थुप्रै साना ठुला गरी 8वटा टेक्टोनिक प्लेट्समा बाँडिएको छ। तीमध्ये जब इन्डियन प्लेट र युरासियन प्लेट एक आपसमा ठोक्किए, इन्डियन प्लेट युरासियन प्लेटभन्दा डेन्सर अर्थात् घनत्व बढी भएको हुनाले इन्डियन प्लेट युरासियन प्लेटको तलतिर गयो र यस्तो प्रकारको टेक्टोनिक मुभमेन्टले गर्दा हिमालयको उत्पत्ति भयो। धरतीमा मानिसको अस्तित्वको सुरुवातपछि हजारौँ वर्षसम्म पनि सगरमाथामा आरोहण गर्न असम्भव मानिन्थ्यो। त्यति बेला सगरमाथाको शिखरमा चढ्नु अहिले चन्द्रमामा पाइला राख्नुको बराबर मानिन्थ्यो। तर 29 मे 1953 यो त्यो दिन थियो जहिले दुईजना पर्वतारोहीले यो असम्भव मानिने कार्यलाई पुरा गरेर देखाए र आफ्नो नाम इतिहासको पान्नामा सधैँको लागि रचिदिए। तपाईहरूलाई थाहा नै छ, म कुरा गर्दैछु न्युजिल्यान्डका एडमन्ड हिलारी र टेन्जिङ नोर्गे शेर्पाको। तपाईहरूलाई थाहा छैन होला, योभन्दा अघि टम बडिलेन र उनको साथी चार्ल्स अभेन्स सगरमाथाको 28,780 फिट उचाइमा पुगिसकेका थिए। थप 300 फिटको चढाइपछि उनीहरूको नाम एडमन्ड हिलारी र टेन्जिङ नोर्गे शेर्पाको ठाउँमा लेखिनेवाला थियो। तर सायद यो उनीहरूको भाग्यमै थिएन। उनीहरूले अब अगाडि बढ्ने योजना बनाउँदै थिए। त्यसै समयमा मौसम एकदमै धेरै खराब हुन थाल्यो, तर उनीहरूसँग अक्सिजन पर्याप्त नभएको हुँदा नचाहँदा नचाहँदै पनि उनीहरू त्यहाँबाट फर्किन पर्यो। र त्यसको ठिक 3 दिनपछि एडमन्ड हिलारी र तिब्बतियन गाइड टेन्जिङ नोर्गे शेर्पाले सगरमाथामा चढेर यो रेकर्ड आफ्नो नाम गरे। 19औं शताब्दीभन्दा पहिले माउन्ट एभरेस्ट र हिमालयको बारेमा मानिसहरूलाई खासै जानकारी थिएन। तर 19औं शताब्दीको सुरुवातमा ब्रिटिस सरकारले आफ्नो भूगोलकर्ताहरूलाई हिमालय पर्वतको उचाइ नाप्ने काम दिएको थियो, जसलाई the great trigonometrical सर्वेको नाम दिइयो। सन् 1802 एडीमा सुरु भएको यो प्रोजेक्ट 1871मा पुरा भएको थियो। सन् 1806बाट जियोग्राफर जोर्ज एभरेस्टले फरक फरक हिमालको उचाइ नाप्न सुरु गरे, जसमा कञ्चनजङ्घा र केटु जस्ता हिमालहरूको उचाइ नापियो। त्यति बेला कञ्चनजङ्घालाई नै दुनियाँको सबैभन्दा ठुलो पर्वत मानिन्थ्यो, जसको उचाइ 8586 मिटर नापिएको थियो। पछि जोर्ज एभरेस्ट रिटायर भएपछि एन्ड्रेन ओले सन् 1847मा कञ्चनजङ्घाको नजिक एउटा अर्को पर्वत छ जो कञ्चनजङ्घाभन्दा पनि ठुलो हुन सक्छ भनी नोटिस गरे। त्यो पर्वत माउन्ट एभरेस्ट नै थियो, जसलाई त्यति बेला पिक 15को नाम दिइयो। एन्ड्रयू ओद्वारा पिक 15को सही उचाइ नाप्ने काम जेम्स निकोल्सनलाई दिइयो र जेम्स निकोल्सनद्वारा जम्मा गरिएको डाटाको अनुसार इन्डियन म्याथमेटिसियन राधानाथ सिकदारले सन् 1852मा पिक 15 नै दुनियाँको सबैभन्दा अग्लो शिखर हो भनी साबित गरे। अङ्ग्रेजहरूले यसको नाम पिक 15 राखेपछि बिस्तारै नेपालीहरूले पछि यसलाई सगरमाथाको नामले चिन्न थाले। सन् 1865मा एन्ड्रयू ओले जोर्ज एभरेस्टको नाममा सगरमाथाको नाम पिक 15बाट बदलेर माउन्ट एभरेस्ट राखिदिए। सन् 1821बाट माउन्ट एभरेस्टमा चढ्ने प्रयत्न सुरु भएको थियो जोर्ज म्यालोरी र गाय बुलकद्वारा। सन् 1822मा पनि अर्को प्रयास गरियो, जुन प्रयास पनि असफल हुन पुग्यो। सन् 1824मा जोर्ज म्यालोरी उनको साथी एन्डर इरेभिनसँग फेरि पनि एभरेस्टमा चढ्न भनी गए, तर यो पालि भने उनी फिर्ता आएनन्। एउटा आश्चर्यको कुरा, जोर्ज म्यालोरीको डेड बडी उक्त घटनाको 75 वर्षपछि सन् 1979मा एभरेस्टमा भेटिएको थियो। यसपछि पनि थुप्रै व्यक्तिहरूले सगरमाथामा चढ्ने लगातार प्रयास गरिरहे, तर कसैको पनि प्रयास सफल हुन सकेन। थुप्रै मानिसहरूले आफ्नो ज्यान पनि गुमाए। तपाईहरूलाई सुन्दा अचम्म लाग्ला, तर आजसम्म सगरमाथाको आरोहण गर्दा 330 भन्दा बढी पर्वतारोहीले आफ्नो ज्यान गुमाइसकेका छन्। 200 जति डेड बडिज त अझै पनि सगरमाथामै छन्।
आखिर सगरमाथामा चढ्दा यति धेरै मानिसहरूको मृत्यु किन हुन्छ? सगरमाथाको शिखरमा पुग्न किन यति खतरनाक मानिन्छ? खासमा यस पछाडि कुनै एउटा होइन, थुप्रै अलग अलग कारणहरू छन्। पर्वतारोहीमा उचाइ सँगसँगै अक्सिजन कम हुँदै जाँदा सास फेर्न गाह्रो हुने, हेलुसिनेसन र एल्टिट्युड सिकनेस जस्ता समस्याहरू देखिन थाल्छन्। एकदमै धेरै चिसोले गर्दा रगत सञ्चालनमा समस्या आउनु स्वाभाविक हो, जसले गर्दा शरीरका अनेक भागहरूले काम गर्न छाड्छन् र कोही पर्वतारोही त अगाडि बढ्नै सक्दैनन्। यसबाहेक त्यहाँ आउने तुफान पनि पर्वतारोहीको मृत्युको कारण बन्छ। एभरेस्टमा 26,000 फिटभन्दा माथिको भागमा सबैभन्दा धेरै मृत्यु हुन्छ अथवा मृत्यु हुने सम्भावना अधिकतम हुन्छ। त्यसैले त्यो क्षेत्रलाई the death John पनि भनिन्छ। पहिला मानिसहरू तिब्बतको बाटोबाट सगरमाथा चढ्न कोसिस गर्थे, तर सन् 1950मा जब चीनले तिब्बतमाथि कब्जा गर्यो तब गएर मानिसहरूले नेपालको बाटो अपनाउन सुरु गरे। सन् 1953मा एडमन्ड हिलारी र टेन्जिङ नोर्गे शेर्पाले पनि नेपालकै बाटोबाट चढाइ पुरा गरेका थिए र त्यसपछि आजसम्म उक्त बाटोबाटै 8000 भन्दा बढी मानिसहरू सगरमाथाको शिखरसम्म पुगिसकेका छन्। अहिले सगरमाथामा चढ्ने खर्चको कुरा गर्दा एउटा व्यक्तिको शिखरसम्म पुग्ने खर्च लगभग 50 देखि 55 लाख नेपाली हुन जान्छ। यसको लागि तपाईँले पहिला यी मध्ये कुनै एउटा कम्पनी छान्नुपर्ने हुन्छ जसले पुरै यात्रामा तपाईँको सहयोग गर्छ। कम्पनीको कस्ट नेपाली 30 देखि 40 लाखसम्म हुन सक्छ। त्यसपछि चढ्ने बेला क्लाइम्बर्सलाई शेर्पाको टिम दिइन्छ जसले हरेक प्रकारको सहयोग गर्छन्। त्यसबाहेक अरू खर्च क्लाइम्बिङ गियर्सको हुन्छ। क्लाइम्बिङ गियर्स मतलब जुत्ता, सुट्स, हेलमेट्स र यहाँ देखाइएकाहरू सबै। सगरमाथा चढ्नु अघि हरेक क्लाइम्बर्सले ट्रेनिङ त लिनु नै पर्ने हुन्छ, जसको खर्च लगभग 15 लाख रुपैयाँ हुन्छ। अहिलेसम्मको सबै खर्च मिलाएर टोटल खर्च 50 देखि 55 लाख हुन पुग्छ। लग्जरी क्लाइम्बिङको अर्थात् सबै प्रकारको सुविधा भएको, जस्तै एउटा emergency helicopter, photographer, special cook आदि गरेर टोटल खर्च लगभग 90 लाख रुपैयाँ हुन पुग्छ। यदि फर्कदा केही कारणवश कुनै पर्वतारोहीको मृत्यु भयो भने उनीहरूको डेड बडीलाई तल ल्याउन करिब 30 देखि 70 लाखसम्म लाग्न सक्छ। यही कारण हो कि अझै पनि सगरमाथामा 200 भन्दा बढी लासहरू यथास्थानमै छन्। हामी नेपालीहरूको लागि सगरमाथा कति धेरै महत्त्वपूर्ण छ त्यो त हामी सबैलाई थाहा नै छ। सन् 2017 देखि 2018 को बिचमा नेपालले पर्यटकहरूबाट लगभग 4700 करोड रुपैयाँको कमाइ गरेको थियो, जसमा 2100 करोड त हिमालयबाटै कमाइएको थियो। यति मात्र होइन, सगरमाथामा हुने क्लाइम्बिङले थुप्रै मानिसहरूलाई रोजगार प्रदान गरेको छ। तर एउटा समस्या दिन प्रतिदिन प्रबल हुँदै गइरहेको छ, सगरमाथामा फालिएको फोहोर, जसले सगरमाथालाई दुर्गन्धित मात्र नबनाएर सगरमाथाको सुन्दरतामा एउटा धब्बाको काम गरेको छ। यसमा सम्बन्धित निकायको ध्यान जानुपर्छ र यो फोहोरको उचित व्यवस्थापन हुनुपर्छ, जसले गर्दा वातावरण प्रदूषित नहोस्, सगरमाथा प्रदूषित नहोस्, सगरमाथाको सुन्दरतामा कुनै पनि दाग नदेखियोस्। आजको लागि यति नै, धन्यवाद।